काङ्ग्रेस एमाले यो बिचमा गरेको भनेको शिलान्यास र सत्यानाश भन्दा केही छ अहिले? यसो जाने शिलान्यास गर्ने, 2 महिनामा सत्यानाश गराउने। शिलान्यास र सत्यानाश भन्दा केही पनि कामै भएको छ, त्यो हामीले देखाएको छैन। सबै हेऱ्यो जनताको ओठ, सब जनता हेऱ्यो भने ओठमुख सुकेर बसेका छन् जनता। उत्कृष्टको दाउरा जस्तो खङ्ग्रङ्ग सुकेर बसेका छ जनता। यहाँ अपराध गरेका छौँ भने, हामीले कहीँ कतै बदमासी गरेका छौँ भने रवि लामिछानेहरू कटघरामा उभिन तयार छन्, बालन शाहहरू कटघरामा उभिन तयार छन्, खगेन्द्र सुनारहरू कटघरामा उभिन तयार छन्। पाप गरेका छौँ, भगवानको दैलोमा उभिन्छौँ। अपराध गरेका छौँ, कानुनको दैलोमा उभिन हामी तयार छौँ। तर तिम्रो बा तयार छन् कि छैनन्? तिम्रा दाइ भाउजू तयार गरे छन् कि छैनन्? अहिले पनि यसो हेऱ्यो भने फेरि पनि ढाका टोपी लाएर, लाली पाउडर लाएर, चस्मा लाएर फेरि पनि एकचोटि हजुर एकचोटि हजुर भन्दै हिँडेका छन्। नाच माग्नुपर्छ कि पर्दैन? माफी माग्नुपर्छ कि पर्दैन? गल्ती भएको कुरामा झुक्नुपर्छ कि पर्दैन? हामीले अपराध गरेका छौँ भन्नुपर्छ कि पर्दैन? अहिले झापामा हेर्नुहोस् न, त्यहाँ अहिले यसो हेऱ्यो भने तपाईँहरूले देख्नु भएको छैन? अहिले लहट लहट भएपछि बिहान फेरि हेलिकप्टर चढेर यिनका बा काठमाडौँ फर्किसक्यो। बिहान जाने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन। अहिले सबलाई देखाएको छन्, सब क्यामेरा लाएर पछि पछि हिँडेका छन् मान्छे। भिडियो एक्सरे गरे जस्तो सब पछि पछि क्यामेरा लिएर हिँडेका छन्। सिसिटिभीले खिच्या खिचै छ। भागेर जाउँ कुन ठाउँ जाउँ, जेन्जी नभए सहर छैन त्यहाँ, मान्छे नभए सहर छैन त्यहाँ, कहाँ जाने? आज भागा भएको अवस्था पुगेको छ। हाम्रो मन्त्री परिषदको निर्णय सुचाउँदै गर्दा त्यति बेलाका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले के भनेका थिए? अझै आन्दोलन चर्काइयो भने फेरि गोली हानिन्छ, फेरि दमन गरिन्छ, सरकारले कुर्सी छोड्दैन, सरकारले बाटो छोड्दैन। तिम्रो घमण्डले गर्दा देश चलेको होइन। अघिल्लो दिनको 23 गतेको गोलीकाण्डलाई लुकाउन 24 गते काङ्ग्रेस एमाले माओवादी मिलेर आफ्नै घरमा र पार्टी कार्यालयमा आगो लगाएर देश ध्वस्त पारेको कुरा हामीलाई थाहा छैन। अब नयाँ आउँदैछन् भन्ने कुरा यिनले बुझेर अब आफूले गरेको भ्रष्टाचारका फाइलहरू खुल्छ भनेर तिमीले अदालतमा आगो लगाएको होइन। अब हाम्रो भ्रष्टाचारका फाइल खुल्छ भनेर तिमीले अख्तियारका हाकिमसँग मिलेर अख्तियारमा आगो लगाएको होइन। तिम्रा सारा भ्रष्टाचारका फाइल बाहिर आउँछन् भनेर छानी छानी तिमीले आफ्ना फाइलहरूमा आगो लगाएको होइन। देश जल्दै गर्दा जान केटाकेटीलाई हेलिकप्टरमा हालेर पठाएर आफैले पेट्रोल छर्केर आफ्नो घर आगो लगाएर निस्किने तिमी काङ्ग्रेस एमाले होइन। हामीले बुझेका छैन, हामीले देखाएको छैनौँ काठमाडौँमा कसले लगायो आगो, कहाँबाट आएर लाग्यो आगो। अघिल्लो दिनको मुद्दा दबाउनको लागि भोलिपल्ट आफ्नै घरमा आफैले आगो लगाएर आज काङ्ग्रेसको घरमा आगो लगाएको आरोपमा काङ्ग्रेसका कार्यकर्ता पक्राउ परेका छन्, एमालेको घरमा आगो लगाएको आरोपमा एमालेका कार्यकर्ता पक्राउ गरेका छन्। यिनले त आज हामीलाई आतङ्ककारी जस्तो देखेका छन्। हेर फलानुले आगो लगाउन, हामी बन्दुक लिएर लड्न आएका थियौँ, हामीले बम पड्काएर लड्न आएका आतङ्ककारीहरू हो हामी सडकबाट बोलेर आएको। तिमीले गरेको अन्याय र अत्याचारका विरुद्धमा, तिमीले गरेको भ्रष्टाचारका विरुद्धमा बानेश्वरमा माइतीघर मण्डलामा यसरी नै माइक राखेर वर्षौँदेखि तिम्रो गरेको गलत प्रवृत्तिका विरुद्धमा हामी बोलेर आएका मान्छे हौँ। काङ्ग्रेस एमाले माओवादी जो जसलाई पठाउनु पर्छ यो भिडियो क्लियर रूपमा पठाइदिनुहोस्। आज हामीले भनेको कुरा यति मात्र के हो भने जनता भूमिहीन छन्, भूमि दिनुहोस्, कुनै आपत्ति छैन। जनता लाल पूर्जा विहीन छन्, लाल पूर्जा दिनुहोस्। यो बुझ्ने भाषामा मिडियाका साथीले यसलाई हाइलाइट बनाएर तीनचोटि हालिदिनु होला। ल सुन्नुहोस्, ल सुन्नुहोस्, ल सुन्नुहोस् भन्दै यसलाई फेरि तीनचोटि बजाइदिनु होला। भूमि नभएकालाई भूमि दिनुहोस्, लाल पूर्जा नभएकालाई लाल पूर्जा दिनुहोस्, घर नभएकालाई घर दिनुहोस्, रोजगारी नभएकालाई रोजगारी दिनुहोस्। तपाईँले अहिले चुनावको मुखमा आएर जसरी पासा थाप्नु भएको छ, जसरी चारो फाल्नु भएको छ, तपाईँले आज 1 गते भयो, 21 गते निर्वाचन हुँदैछ, 20 गते रातिसम्म घर नभएका सारा घरबार विहीनले घर पाउँछन् भने, लाल पूर्जा नभएका सबैले लाल पूर्जा पाउँछन् भने, भूमि नभएका सबैले भूमि पाउँछन् भने साई पनि एमाले, मै पनि एमाले। त्यसपछि ल कहिलेसम्म विशेष गरी अब काङ्ग्रेसका साथीहरू त त्यति बोल्नु भएको छैन, खै किन उहाँहरूलाई के भएको छ? एमालेका साथीहरू अहिले पनि foot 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 गरे गरे गर्नुहुन्छ, चुरुक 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 गरिरहनु भएको छ उहाँहरू। किन हो खै कुनै यो छटपट्या छटपट्टै त्यो चाहिँ हुनुभएको छ, किन आत्तिनु भएको? बडो चाहिँ उसमा कता जाम के गरौँ भनेर आत्तिएर हैरान भएर त्यो शान्ता रानी परिवार गीत जस्तो म त ढल्ले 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 ढले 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 भने जस्तो चाहिँ उहाँहरूलाई फरक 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 गर्नुभएको छ। ल मैले यसो गरिदिन्छु त्यसो गरिदिन्छु भनेर उल्टा आत्तिनु भएको छ उहाँहरू। उहाँले मलाई यसो भन्नुभएको थियो उहाँबाट, ए यो केटो त कहाँ बाहिरबाट आएको, टुरिस्ट आयो, फलानु आयो फलानु आयो भनेर उहाँले मलाई आमागाली मात्रै गर्न मागिराख्नु भएको छ। धारे हात लगाएको को लगा मिल्ने भए चाहिँ आमागाली पनि गर्नुहुन्थ्यो, नत्र त्यति मात्रै मागिराखेर संसारभरको गाली गरेर पठाइरहनु भएको छ। उहाँहरू भन्नुहुन्छ यो बाटो सब हामीले देखाएको छौँ, यहाँका खेतबारी सब हामीले देखाएको छौँ, यहाँका सबका घर यो जग्गा जमिन सब हामीले देखाएको छौँ भन्नुहुन्छ उहाँ। सबै गाउँ जाने बाटो देख्नुभयो। यो च्यामा पुलबाट तल सैनिक जानलाई 33 किलोमिटर छ। यो 33 किलोमिटरमा 50 ठाउँमा भङ परेको चाहिँ उहाँहरूले बाटो देख्नुभयो कि देख्नुभयो नि त? उहाँहरूले पनि चार राह यत्रो यत्रो खाल्डो परेको छ उहाँले। बाटो देख्ने बाटोमा भङ परेको नदेख्ने, बाटो देख्ने बाटोमा धुलो उडेको नदेख्ने, बाटो मात्र देखेर के काम भयो त्यो त?
बाटो त चोरले पनि देखाएको छ, पुलिसले पनि देखाएको छ बाटो त, हिँड्ने मान्छे त सबैले देखाएको छन् बाटो त, गाडी चलाउने सबैले बाटो देखेका छन्, सबैका घर देखाएको छ भने त घर चुहिया देख्नु भएको छ देख्नु भएको छैन उहाँहरूले? त्यो पितमारीको डाँडामा मान्छे पानी चुहिएर बस्या उहाँहरू देख्नु भएको छ देख्नु भएको छैन? तलबाट सिमन घारीमा मान्छे घारीमा बस्या उहाँहरू देख्नु भएको छ देख्नु भएको छैन उहाँहरू? सबैकै खेतबारी देखेकाले लाल पूर्जा नपाएको उहाँहरूले देख्नु भएको छ देख्नु भएको छैन? त्यो खेतबारीका उत्पादन नभएको, मल बिउ नपाएको उहाँहरूले देख्नु भएको छ देख्नु भएको छैन? उहाँहरूले यो कुरा देख्नुपर्छ। ती भदौको 23 र 24 गते काठमाडौँको नयाँ बानेश्वरमा जेन्जी ढल्दै गर्दा त्यो चित्त बुझाउने बाटो छ कि छैन त? के त्यो जेन्जीहरू हातमा बन्दुक लिएर लड्न गएका थिए? के राज्य यो सत्ता खोज्न गएका थिए? के कसैका विरुद्धमा उनीहरू बम पड्काउन गएका थिए? कुनै हतियारधारी समूह थिए? को थिए ती जेन्जीहरू? के भनेर गएका थिए? सामान्य फेसबुक र टिकटक खोलिदेऊ भनेर गएका जेन्जीहरूलाई लाइन लगाएर एकजना होइन, दुईजना होइन, तिनजना होइन, एक दर्जन होइन, दर्जनौँ दर्जन युवाहरूको सामूहिक रूपमा हत्या गरियो। बानेश्वरमा गोली चल्यो, यता जेन्जी ढल्यो, हेर्दा हेर्दै संसार जल्यो, हेर्दा हेर्दै संसार ढल्यो। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर पढाएर लेखाएर बढाएर तेते तेते नानी भन्दै टाउकोमा तेल लगाएर हुर्केको बच्चाको लास आँगनभरि लासका बिस्कुन लागे। बानेश्वरमा लासका बिस्कुन लागे, काठमाडौँ रगतले भरियो, बागमतीमा रगतका भेल बगे, आमाका आँसु र बाउका आँसुहरूले त्यो रगतका भेलहरू उर्लिँदै बगे काठमाडौँमा। हेर्दा हेर्दै काठमाडौँ रणभूमिमा परिणत भयो। तेते नानी तेतै भन्दै टाउकोमा गोलो बनाएर तेते लगाइदिएको टाउको प्रहरीको गोलीले टमाटर फुलेको जस्तो बाटोभरि छेदविच्छेद भएर छुट्यो। हेर्दा हेर्दै छोरो आँगनमा ढल्यो। आफ्नो मुखको र्याले घाँस निकालेर खुवाइदिएको छोराको मुख च्यातेर आर्यघाटमा छोराको मुखमा दागबत्ती दिँदै गर्दा त्यो आमाको मन कस्तो भएको होला। एकजना होइन, हजारौँ युवाहरूमाथि सामूहिक रूपमा गोली प्रहार भएको छ। घाइते अपाङ्ग भएर शरीरमा गोली बोकेर अहिले पनि ती जेन्जीहरू अहिले पनि हस्पिटलका आइसियुका बेडहरू कुरेर बसिरहेका छन्। आमाहरूले सामूहिक रूपमा आर्यघाटमा छोराहरूको दाह संस्कार गरे। आर्यघाटको एउटा छेउमा राखेर काखमा गर्भमा बोकेर काखमा हुर्काएर तेते तेते नानी भन्दै हात डोराएर हुर्काएको छोरोले मेरो क्रिया गर्ला भनेको बेलामा, छोराले घर पाल्ला भनेको बेलामा, बाउको टोपी फेर्ला भनेको बेलामा, आमाको धोती फेर्ला भनेको बेलामा हेर्दा हेर्दै छोरोलाई चितामा राख्नु पर्यो, आफ्नै हातले दागबत्ती दिनु पर्यो। हेर्दा हेर्दै आधा घन्टामा छोरो जल्यो, उता छोराको लास जलेको छ, यता मन भतभती पोलेको छ। हेर्दा हेर्दै छोरो खरानी भयो। आर्यघाटमा दुई लोटा पानी हालेर छोराको अस्तु सेलाएर आएका आमाहरूको आँखाको आँसु अहिलेसम्म पनि रोकिएको छैन। आज एउटा हातले भोको पेटको लुङ्गी समातेर अर्को हातले मरेको छोराको जेन्जीको फोटो समातेर आमाहरू यही नेपालगञ्जका दुईजना जेन्जीहरू मरेका छन्, यही ठाउँका मरेका छन्, यही गाउँका मरेका छन्। आज त्यो न्यायको कुरा हुँदैछ। आज 4 महिना बितेको छैन, 6 महिनाको बरखी सकिएको छैन, 1 महिना 1 वर्षको क्रियाकाल सकिएको छैन, तर आज ती मान्छे मारेका हत्याराहरू हात खुट्टा धोएर ढाका टोपी लाएर फेरि चस्मा लाएर एकचोटि भन्दै आइरहेका छन्। फेरि एकचोटि हामीलाई दिउँ भनिरहेका छन्। कसले मार्यो जेन्जीको हत्या, कसले गर्यो? यो छलफलको विषय हुनुपर्छ कि पर्दैन? हामीले कसैलाई गाली गरेको होइन, हामीले कसैलाई आरोप लगाएको होइन, तर जेन्जीको हत्या कसले गरेको थियो? के तिनीहरू आतङ्ककारी थिए? के तिनीहरू बन्दुक लिएर लड्ने गएका मान्छेहरू थिए? कङ्ग्रेस सत्तामा बस्ने, एमाले सत्तामा बस्ने, दुईटाले मिलेर गोली हानेर दिउँसो 12 बजे नाङ्गो छातीमा गोली हानेर युवाको जेन्जीको हत्या गर्ने आज हामी सुनिरहेका छौँ। हाम्रो पार्टीले गोली चलाउन आदेश दिएको थिएन, प्रधानमन्त्रीले गोली चलाउन आदेश दिएको थिएन, हामी मान्छौँ गृहमन्त्रीले गोली चलाउने आदेश दिएका थिएनन्। कर्तव्य पालनको सिलसिलामा ड्युटीमा रहेको सिपाहीले गोली चलायो। गोली चलेको 5 मिनटभित्र जेन्जी ढलेको खबर सिंहदरबारभित्र पुगेको थियो। तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर देशभरि आगो लाग्दै गर्दा, देशभरि जेन्जी ढल्दै गर्दा गोली नचला भन्ने आदेश दिन तिमीले किन सकेनौ? गोली रोक्नुपर्छ भन्ने आदेश दिन तिमीले किन सकेनौ? गोली चलाउनु हुँदैन भन्ने आदेश दिन तिमीले किन सकेनौ? साँझ 12 बजे, राति 12 बजे सिंहदरबारमा बसेको त्यति बेलाको मन्त्री परिषदको निर्णय सुनाउँदै गर्दा त्यति बेलाका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले के भनेका थिए? अझै आन्दोलन चर्काइयो भने फेरि गोली हानिन्छ, फेरि दमन गरिन्छ, सरकारले कुर्सी छोड्दैन, सरकारले बाटो छोड्दैन। तिम्रो घमण्डले गर्दा देश चलेको होइन। अघिल्लो दिनको 23 गतेको गोलीकाण्डलाई लुकाउन 24 गते काङ्ग्रेस एमाले माओवादी मिलेर आफ्नै घरमा र पार्टी कार्यालयमा आगो लगाएर देश ध्वस्त पारेको कुरा हामीलाई थाहा छैन। अब नयाँ आउँदैछन् भन्ने कुरा यिनले बुझेर अब आफूले गरेको भ्रष्टाचारका फाइलहरू खुल्छ भनेर तिमीले अदालतमा आगो लगाएको होइन। अब हाम्रो भ्रष्टाचारका फाइल खुल्छ भनेर तिमीले अख्तियारका हाकिमसँग मिलेर अख्तियारमा आगो लगाएको होइन। तिम्रा सारा भ्रष्टाचारका फाइल बाहिर आउँछन् भनेर छानी छानी तिमीले आफ्ना फाइलहरूमा आगो लगाएको होइन।
देश चल्दै गर्दा जान केटाकेटीलाई हेलिकप्टरमा हालेर पठाएर आफैले पेट्रोल छर्केर आफ्नो घर आगो लगाएर निस्किने तिमी काङ्ग्रेस एमाले होइन, हामीले बुझेका छैन, हामीले देखाएको छैनौँ काठमाडौँमा कसले लगायो आगो, कहाँबाट आएर लाग्यो आगो। अघिल्लो दिनको मुद्दा दबाउनको लागि भोलिपल्ट आफ्नै घरमा आफैले आगो लगाएर आज काङ्ग्रेसको घरमा आगो लगाएको आरोपमा काङ्ग्रेसका कार्यकर्ता पक्राउ परेका छन्, एमालेको घरमा आगो लगाएको आरोपमा एमालेका कार्यकर्ता पक्राउ गरेका छन्। यिनले त आज हामीलाई आतङ्ककारी जस्तो देखेका छन्। हेर फलानुले आगो लगाउनु, हामी बन्दुक लिएर लड्न आएका थियौँ, हामीले बम पड्काएर लड्न आएका आतङ्ककारीहरू हो, हामी सडकबाट बोलेर आएको। तिमीले गरेको अन्याय र अत्याचारका विरुद्धमा, तिमीले गरेको भ्रष्टाचारका विरुद्धमा बानेश्वरमा माइतीघर मण्डलामा यसरी नै माइक राखेर वर्षौँदेखि तिमीलाई तिम्रो गरेको गलत प्रवृत्तिका विरुद्धमा हामी बोलेर आएका मान्छे हौँ। हामी बम पड्काएर आएको, हामीले कुनै अपराध गरेर आएको, हामीले मान्छे पोलेर आएको, इट्टा भट्टामा मान्छे पोलेर आउने, मान्छे मारेर आउने तिमी, देशमा सारा भ्रष्टाचार गरेर आउने तिमी, देश लुटेर आउने तिमी, सारा जनता कुटेर आउने तिमी, यो देशलाई ध्वस्त पारेर आउने तिमी। कोही मान्छे पढेर लेखेर बुझेर संसार बनाऊ भनेर आएका एउटा अगुवा अभियन्ताहरूलाई चाहिँ आरोप लगाए। हामी तयार छौँ, प्रहरी त्यहाँ उभिएको छ, हामी यहाँ छौँ। अपराध गरेका छौँ, पाप गरेका छौँ भने हात यहाँ छ, हतकडी लाएर लिएर जानुहोस्, हामी यसमा क्लियर छौँ। हामीले कहीँ कतै अपराध गरेका छौँ भने, हामीले कहीँ कतै बदमासी गरेका छौँ भने रवि लामिछानेहरू कटघरामा उभिन तयार छन्, बालन शाहहरू कटघरामा उभिन तयार छन्, खगेन्द्र सुनारहरू कटघरामा उभिन तयार छन्। पाप गरेका छौँ, भगवानको दैलोमा उभिन्छौँ, अपराध गरेका छौँ, कानुनको दैलोमा उभिन हामी तयार छौँ। तर तिम्रो बा तयार छन् कि छैनन्? तिम्रा दाइ भाउजू तयार गरे छन् कि छैनन्? अहिले पनि यसो हेऱ्यो भने फेरि पनि ढाका टोपी लाएर, लाली पाउडर लाएर, चस्मा लाएर फेरि पनि एकचोटि हजुर एकचोटि हजुर भन्दै हिँडेका छन्। लात लाग्नुपर्छ कि पर्दैन? माफी माग्नुपर्छ कि पर्दैन? गल्ती भएको कुरामा झुक्नुपर्छ कि पर्दैन? हामीले अपराध गरेका छौँ भन्नुपर्छ कि पर्दैन? अहिले झापामा हेर्नुहोस् त, त्यहाँ अहिले यसो हेऱ्यो भने तपाईँहरूले देख्नु भएको छैन, अहिले लहटा लहट भएपछि बिहान फेरि हेलिकप्टर चढेर यिनका बा काठमाडौँ फर्किसक्यो। बिहान पनि जाने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन। अहिले सबलाई देखाएको छन्, सब क्यामेरा लाएर पछि पछि हिँडेका छन् मान्छे, भिडियो एक्सरे गरे जस्तो सब पछि पछि क्यामेरा लिएर हिँडेका छन्। सिसिटिभीले खिच्या खिचै छ, भागेर जाउँ कुन ठाउँ जाउँ, जेन्जी नभए सहर छैन त्यहाँ, मान्छे नभए सहर छैन त्यहाँ, कहाँ जाने त्यहाँ? आज भागाभागको अवस्था पुगेको छ। हामीले नराम्रो भनेको होइन, तिमीलाई गाली गरेको होइन, तिमीलाई नराम्रो भन्न खोजेको होइन, तर सुध्रिनुपर्छ, सुधार्नुपर्छ। अहिले यहाँ बस्दै गर्दाखेरि बैजनाथ गाउँपालिकाले अहिले यहाँ यो सुकुम्बासीहरूको लाल पूर्जा बाँड्न लाग्छ भन्ने हामीले खबर पाएका छौँ। आज तपाईँहरूलाई हामीले स्पष्ट रूपमा लाइभ गरेर पनि भनिदिनु होला, काङ्ग्रेस, एमाले, माओवादी जो जोलाई पठाउनु पर्छ यो भिडियो क्लियर रूपमा पठाइदिनुहोस्। आज हामीले भनेको कुरा यति मात्र के हो भने जनता भूमिहीन छन्, भूमि दिनुहोस्, कुनै आपत्ति छैन। जनता लाल पूर्जा विहीन छन्, लाल पूर्जा दिनुहोस्। यो बुझ्ने भाषामा मिडियाका साथीले यसलाई हाइलाइट बनाएर तीनचोटि हालिदिनु होला, ल सुन्नुहोस् ल सुन्नुहोस् ल सुन्नुहोस् भन्दै यसलाई फेरि तीनचोटि बजाइदिनु होला। भूमि नभएकालाई भूमि दिनुहोस्, लाल पूर्जा नभएकालाई लाल पूर्जा दिनुहोस्, घर नभएकालाई घर दिनुहोस्, रोजगारी नभएकालाई रोजगारी दिनुहोस्। तपाईँले अहिले चुनावको मुखमा आएर जसरी पासा थाप्नु भएको छ, जसरी चारो फाल्नु भएको छ, तपाईँले आज 1 गते भयो, 21 गते निर्वाचन हुँदैछ, 20 गते रातिसम्म घर नभएका सारा घरबार विहीनले घर पाउँछन् भने, लाल पूर्जा नभएका सबैले लाल पूर्जा पाउँछन् भने, भूमि नभएका सबैले भूमि पाउँछन् भने साई पनि एमाले, मै पनि एमाले। त्यसपछि ल कहिलेसम्म? 20 गते रातिसम्म पाउनु पर्यो। 20 गते रातिसम्म यो बैजनाथ गाउँपालिका पनि काङ्ग्रेसको, वडा पनि काङ्ग्रेसको, यो देशै तिम्रो। तर 20 गते साँझसम्म काङ्ग्रेसले लाल पूर्जा दिन्छ भने, एमाले त्यति बेला काङ्ग्रेसले भूमि दिन्छ भने, घर सबैको बनाइदिन्छ भने हामी रुखमा दिन तयार छौँ, तर बदमासी गर्यौँ भने मुखमा दिन तयार छौँ। यो कुरा विचार गर्ने। जनतालाई जम्मा गरेर, यहाँका भोका नाङ्गा गरिबहरूलाई जम्मा गरेर, उपेक्षित उत्पीडितहरूलाई जम्मा गरेर यसरी अगाडि राखेर ल आउँछ आउँछ यहीँ छ, खै फोटो खिचिहालौँ त भनेर पटुका छामेर लाल पूर्जा यहीँ छ भने जस्तो गरेर ट्याकटुक फोटो खिचेर ल अब हुन लाग्यो हुन लाग्यो आउन लाग्यो आउन लाग्यो, यसरी जनतालाई ठगियो भने हामी रुखमा दिन पनि तयार छौँ, मुखमा दिन पनि तयार छौँ। फेरि जनता यो कुरा जनताले भन्नुपर्छ, यो हामीले भनेको होइन, तपाईँ निगरानी गर्नुहोस्। हामीले भनेको कुरा यति मात्रै हो। रोजगारी पाउँछन् भने शिक्षा पाए, स्वास्थ्य पाए, जग्गा पाए, जमिन पाए, सकभर मिल्छ भने मेरो काङ्ग्रेस एमालेलाई तपाईँहरूलाई विनम्रतापूर्वक अपिल छ, यो देशको सबै समस्याको समाधान 20, विशेष गरी अब काङ्ग्रेसका साथीहरू त त्यति बोल्नु भएको छैन, खै किन उहाँहरूलाई के भएको छ? एमालेका साथीहरू अलि पनि फुटफुट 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 गरे गरे गर्नुहुन्छ, जुरुक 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 गरिरहनु भएको छ उहाँहरू, किन हो खै कुनी यो छटपट्या छटपट्टै त्यो चाहिँ हुनुभएको छ, किन आत्तिनु भएको? बडो चाहिँ उसमा कता जाम के गरौँ भनेर आत्तिएर हैरान भएर त्यो शान्ता रानी परिवारको गीत जस्तो म त ढल्ले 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 भने जस्तो चाहिँ उहाँहरूलाई फरक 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 गर्नुभएको छ। ल मैले यसो गरिदिन्छु त्यसो गरिदिन्छु भनेर उल्टा आत्तिनु भएको छ उहाँहरू। उहाँले मलाई यसो भन्नुभएको थियो उहाँबाट, ए यो केटो त कहाँ बाहिरबाट आएको, टुरिस्ट आयो, फलानु आयो फलानु आयो भनेर उहाँले मलाई आमागाली मात्रै गर्न बाँकी राख्नु भएको छ। धारे हात लगाएको लगा मिल्ने भए चाहिँ आमागाली पनि गर्नुहुन्थ्यो, नत्र त्यति मात्रै बाँकी राखेर संसारभरिको गाली गरेर पठाइरहनु भएको छ अहिले मलाई। उहाँहरू भन्नुहुन्छ यो बाटो सब हामीले देखाएको छौँ, यहाँका खेतबारी सब हामीले देखाएको छौँ, यहाँका सबका घर यो जग्गा जमिन सब हामीले देखाएको छौँ भन्नुहुन्छ उहाँ। सबै गाउँ जाने बाटो देख्नुभयो। यो च्यामा पुलबाट तल सैनिक जानलाई 33 किलोमिटर छ। यो 33 किलोमिटरमा 50 ठाउँमा भङ परेको चाहिँ उहाँहरूले बाटो देख्नुभयो कि देख्नुभयो नि त? उहाँहरूले पनि चार राह यत्रो यत्रो खाल्डो परेको छ उहाँले। बाटो देख्ने बाटोमा भङ परेको नदेख्ने, बाटो देख्ने बाटोमा धुलो उडेको नदेख्ने, बाटो मात्र देखेर के काम भयो त? बाटो त चोरले पनि देखाएको छ, पुलिसले पनि देखाएको छ बाटो त, हिँड्ने मान्छे त सबैले देखाएको छन् बाटो त, गाडी चलाउने सबैले बाटो देखेका छन्, सबैका घर देखाएको छ भने त घर चुहिया देख्नु भएको छ कि देख्नु भएको छैन उहाँहरूले? त्यो पितमारीको डाँडामा मान्छे पानी चुहिएर बस्या उहाँहरू देख्नु भएको छ कि देख्नु भएको छैन? तलबाट सिमल घारीमा मान्छे घारीमा बस्या उहाँहरू देख्नु भएको छ कि देख्नु भएको छैन उहाँहरू? सबैकै खेतबारी देखेकाले लाल पूर्जा नपाएको उहाँहरूले देख्नु भएको छ कि देख्नु भएको छैन त? त्यो खेतबारीका उत्पादन नभएको, मल बिउ नपाएको उहाँहरूले देख्नु भएको छ कि देख्नु भएको छैन? उहाँहरूले यो कुरा देख्नुपर्छ। उहाँहरू ए यो त टुरिस्ट हो, बाहिरबाट आएर लड्या छ भन्नुहुन्छ। एमालेको उम्मेदवार त मभन्दा पनि दैलेखमा हाम्रो घरभन्दा पनि अझै माथि हो, उहाँको त घर त अझै माथि, अझै हामीभन्दा पनि माथिबाट, हामी त अलि बजार नजिकका, उहाँ त माथिबाट आउनुभएको, कालीकोट नजिकबाट आउनुभएको उहाँहरू। यही सिमल घारीमा सिमल जस्तो उम्रिया को हो त नि? कोही दैलेखबाट झर्या हो, कोही सुर्खेतबाट झर्या हो, यही ठिङ्गै सिमल जस्तो उम्रिया त कोही होइन होला। कोही सिमताबाट आएका मान्छे छौँ यहाँ, कोही जाजरकोटबाट आएको छौँ, कोही कालीकोटबाट आएको छौँ। सम्ममा दुःख कम होला भनेर आएको न हो यहाँ त। फेरि यो गाउँमा हामी जस्ता टुरिस्टहरू अरू पनि आएर लड्नु होला, अरू पनि टुरिस्ट आउनु होला। टुरिस्ट आएको आइ गर्नु, अमेरिकाबाट आउनु, भारतबाट पनि आउनु, सारा टुरिस्टहरू यो गाउँमा आउनु, तर भ्रष्टाचारी चाहिँ यो गाउँमा नआउनु भनेर भन्नु होला तपाईँले पनि। कसैले यो टुरिस्ट हो भन्यो भने हुन्छ हजुर, टुरिस्ट आउन पाइन्छ, तर भ्रष्टाचारी चाहिँ आउन पाइन्न भनेर भन्नु होला। यो गाउँमा टुरिस्ट आउन पाइन्छ, तर जेन्जीको हतियार आउन पाइन्न, तिनका प्रतिनिधि आउन पाइन्न भनेर भनिदिनु होला तपाईँहरूले। हामीलाई टुरिस्ट भन्ने काङ्ग्रेसले आफ्नो सभापतिलाई काठमाडौँ उछाटिएर सर्लाही किन पठायो होला कुन्नी? हामीलाई टुरिस्ट भन्ने माओवादीले आफ्नो अध्यक्ष 64 सालबाट तिजको फन्को मारे जस्तो सबै आगो नै घुमेर नाचिसक्नु त फन्केको फन्के हुनुहुन्छ, अडिँदै अडिनुहुन्न उहाँ त, अनि उछटेर रुकुम पुग्नु भएको छ उहाँ, त्यो भुरुङ जस्तो नाचे नाचै हुनुहुन्छ उहाँ त, उफ्रे उफ्रे हुनुहुन्छ उहाँ त। एमालेका नेताहरू थाल खाम कि भात खाम भनेर कहिले यता उछेर कहिले उता के खाने भनेर आत्तिया छन् उनीहरू। किन आत्तिया होला? एकछिन नआत्तिनुहोस् भन्ने हो हामीले, केही छैन यसमा भन्ने परेको कुरा। ए यसको त घरै छैन, यहाँ त घरै छैन, भरै छैन, यसको त गइहाल्छ न, गयो गयो। अब पहिला टुरिस्ट ल्याएर बिगार्ने भने यही काङ्ग्रेसहरू हो। हामी पहिला वडा अध्यक्ष पनि भए मान्छे होइन, स्वतन्त्र पार्टी आएको पनि होइन। ए यसले लौ टुरिस्ट आयो, यो आयो, घर छैन भन्। घर यहाँ हुने भर यहाँ नहुने नेताको काम छैन। हामी मेरो घर नहोला, तर म घर नहुनेको घर बनाउने अभियान गर्न आएको मान्छे हुँ म। जग्गै छ एमालेकै काङ्ग्रेसकै उम्मेदवार जस्तो जग्गै भएको भन्ने त हाम्रो बाले च्यामा पुलमा 25 वर्ष पहिलादेखि किनेर आएको घर जग्गा त हाम्रो पनि त्यही छ त। हामी पनि यही मानफला पौडी खेलेर हुर्किया हौँ त के अरे, हाम्रा पनि सब मान्छे आएर बसेका ठाउँै त्यही हो त के अरे, हाम्रो पनि त्यही पितमारी डाँडा साइकल सिकेर आयौँ त हामी पनि। यहाँ पनि घर कहाँ छ भन्ने कुराले होइन, भर कहाँ छ भन्ने हो। अहिले उहाँहरूको यसो हेरेको छु, उहाँहरूको चुनाव लड्न यहाँ आउने, छोराछोरी अमेरिकामा राख्ने, क्यानाडामा राख्ने, आफू कोलपुरमा घर बनाएर बस्ने, आफू काठमाडौँमा घर बनाएर बस्ने, कता फर्केर सुत्छन् कता फर्केर थुक्छन् भन्ने पनि थाहा छ मलाई। यिनीहरूको थाहा छैन। एउटा पत्रकार पढेर आएर लेखेर आएको पत्रकार, यिनलाई लाग्यो होला भर्खर दैलेखबाट झरे कि भन्ने लागेको छैन होला मलाई। काठमाडौँमा गएर तिम्रो बासँग लडेर तिम्रो बालाई लहटेर फेरि फर्केर आएको हामी यहाँ। यिनलाई लाग्यो होला भर्खर आएको छ दैलेखबाट, यसलाई अलिअलि यसो हम्किदियो भने, अलिअलि यसो बत्ताइदियो, सुप्पो, यो त सुप्पोको हावाले पनि ढल्छ भने जस्तो गरेको मलाई त अहिले। ए हम्किया हम्कै छन् यिनीहरू, मलाई चाहिँ छम्किया छम्कै छन् पानी। हामी सारा त्यत्रो आधीबेरी आउँदा पनि हामी त्यो काठमाडौँबाट त्यो लडेर त्यो भिडेर त्यहाँबाट फर्केर आएको एकचोटि। काङ्ग्रेस एमालेका उम्मेदवारलाई भनिदिनु होला, तपाईँले माइक नसमात्ने बेला त्यो बेला पनि रेडियो टेलिभिजनमा बोलेर आएको पत्रकार हो यो, त्यति बेला पनि बुझेर आएको मान्छे हो, अहिले पनि आएको मान्छे त्यही हो। फेरि यिनीहरू जस्तो एकैछिन नेता भइहालौँ भनेर भाइ मारेको हातखुट्टा धोएर ट्याकटुक्क दारी सारी मिलाएर ढाकटो मिलाएर फेरि आइम हजुर एकचोटि हजुर एकचोटि हजुर भन्दै आएछन्। म अचम्मै मानेको छु। फेरि फुपू लगेर काङ्ग्रेसले दुःख दिएको छ, आमा लगेर दिदी लगेर त्यही सन्तानले दुःख दिएको छ, फेरि अहिले बहिनी पनि छोरी पनि तिनै माग्न आएको छन्। काङ्ग्रेसले दुःख दिएको कति भयो, एमाले दुःख दिएको कति भयो, माओवादीले दुःख दिएको कति भयो, जो कुलले सब तिरेर हाम्रा फुपू जति चेलीबेटी जसलाई दुःख दिएको छ, फेरि अहिले हुर्किँदै गरेका जेन्जी माग्न फेरि आइपुगेका छन्। त्यो कुलमा छोराछोरी दिने कि नदिने तपाईँले यसरी विचार गर्नु हुँदैन। एउटा छोरी दिँदै गर्दा त तपाईँ 10 चोटि सोच्नुहुन्छ, त्यसको ससुरा कस्तो छ, त्यसको सासू कस्तो छ, त्यसको ससुराले कतिवटा बिहा गरेको थियो, जेठाजु कस्तो छ। एउटा सामान्य एउटा मन परेको छोरी दिँदा त तपाईँलाई त्यति धेरै तपाईँले सोधखोज गर्नुहुन्छ भने एउटा भोट दिने बेलामा चाहिँ तपाईँले अरू 10 चोटि सोध्नु होला। फेरि तपाईँ 50 चोटि तपाईँले काङ्ग्रेसलाई छोरी चेलीबेटी, तपाईँका चेलीबेटी 50 चोटि काङ्ग्रेसले दुःख दिइसक्यो, एमाले दुःख दिइसक्यो, माओवादीले दुःख दिइसक्यो, फेरि तिनै मान्छे अब एउटा फुल हजुर कहाँ फुल्या रहेछ, मै माग्न आउने, ढुङ्गोले किन लुकाउने हजुर, फेरि आयौँ हामी त भनेर आएछन्। फेरि अहिले कोही आछ, पढेका लेखेका बुझेका मान्छे तपाईँको गाउँमा आछ। अहिले तपाईँले यो बेला पनि स्वतन्त्र पार्टीले आफ्नो मतदान दिनु भएन, कन्यादान दिएको जस्तै मतदान दिनु भएन भने भोलि त हुर्किया चेलीबेटी फेरि पछाडि झ्यालबाट छिर्यो भने भाग्छन् फेरि। भोलि त फेरि माग्न आएको बेला आँगनमा आछौँ, यसचोटि यतातिर दिनुहोस् हामीले भनेको। यो अलमल नगर्नुहोस्, अहिले यो ढलमल नगर्नुहोस्। किन योभन्दा पहिलाका स्थानीय तहहरूलाई पनि हेरौँ। अहिले गाउँपालिकामा नगरपालिकामा अहिले अस्ति मलाई एउटा पत्रकारले सोध्नु थियो काङ्ग्रेस एमाले कति भोट आउँछ, म यही गनेर भनिदिन्छु काङ्ग्रेस एमाले कति भोट आउँछ भनेर। स्पष्ट सुन्नुहोस्, काङ्ग्रेसको गाउँपालिका जहाँ जित्या छ, काङ्ग्रेसले माओवादीले एमाले जहाँ जहाँ जित्या छ, त्यो वडा अध्यक्ष र वडा अध्यक्षका वरिपरिका मान्छेले तिनले मात्रै हो भोट हाल्ने, गाउँपालिका र गाउँपालिकाका वरिपरिका मान्छेले तिनले मात्रै हो भोट हाल्ने। सासू उपमेयर हुने, ससुरा मेयर हुने, बुहारीले कोलपुरमा ब्युटी पार्लर खोल्ने, ज्वाइँले यतापट्टि ग्रिल पसल खोल्ने, अर्कोले उतापट्टि पितमारीमा लगेर बङ्गुर फार्म चलाउने, चुनावभन्दा अगाडि चाहिँ आफ्नैलाई यतापट्टि राखेर ल यहीँ छ कसले हुन्छ नि केटाकेटीलाई आमाले भात खुवाउने बेला यता नानी च्याप्ने उतापट्टि को खाइ नानी, को खाइ नानी, कसले खान्छ नानी, काली कुत्तीले खान्छ कि मिने पाठोले खान्छ कि, को खाइ नानी, अनुदान को खाइ नानी, ब्युटी पार्लर को खाइ नानी, यहाँको घर जग्गा लाल पूर्जा को खाइ नानी। काङ्ग्रेस एमाले यो बिचमा गरेको भनेको शिलान्यास र सत्यानाश भन्दा केही छ अहिले? त्यसो जाने शिलान्यास गर्ने, 2 महिनामा सत्यानाश गराउने। शिलान्यास र सत्यानाश भन्दा केही पनि कामै भएको छैन, त्यो हामीले देखाएको छैनौँ। सबै हेऱ्यो जनताको मुठ, सब जनता हेऱ्यो भने ओठमुख सुकेर बसेका छन् जनता, उत्किसको दाउरा जस्तो खङ्ग्रङ्ग सुकेर बसेका छ जनता। यहाँ हामीलाई थाहा छैन देशभरि 753 पालिकाले चामल कसको घर कति किलो कति मुठी चामल दिएको थियो भन्ने पनि थाहा छ हामीलाई। त्यो यिनलाई लाग्यो होला भर्खर चुनाव लड्न आएको थियो। बालेन शाहले 3 वर्षदेखि झापाको एक्सरे गरिरहनु भएको थियो, म 6 वर्षदेखि यो क्षेत्रको एक्सरे गरिरहेको छु। मैले पनि कसको घर कता फर्किएको छ, कसको घरमा के छ त्यो त भन्ने बेला नभए भएर पो नभने हो त। यिनीलाई लाग्यो होला त्यत्तिकै नाइट बस चढेर चुनाव लड्न आएको छ भने जस्तो गरेका छन् यिनीहरूले। मलाई त्यहाँ केही बुझे छैन भने जस्तो गरिदिएका छन् यिनीहरूले। हामीले त्यो बुझेर आएको यहाँ। यिनले खेत खेतबाट दगुराएर चामल राति कसको घरमा पुर्याएको थिए, भोलि बिउ रोप्ने बेला बिउ कसलाई दिएका छन्, भोलि मल छर्ने बेला मल लगेर कार्यकर्ता घरमा राखेर, कार्यकर्ता घरमा मल राखेर उतापट्टिबाट 2000 पर्ने मललाई 4000मा कसरी बेचेका छन् हामीलाई थाहा छैन। अनुदान कसरी लगेर खाछन् हामीलाई थाहा छैन। आँखा मिलाएर खाने, भाका मिलाएर खाने, हात मिलाएर खाने, कागज मिलाएर खाने, कसरी खाछन् हामीले बुझेका छैनौँ। अहिले यसो हेरेका छौँ हामीले पनि यिनीहरूले शिलान्यास गरेको त्यो तल खजुरा गाउँपालिकाकादेखि माथि बैजनाथका यिनका फिल्डका अवस्था हेरेका छौँ, बाटो हेरेका छौँ, भवन हेरेका छौँ। काङ्ग्रेस एमाले यो बिचमा गरेको भनेको शिलान्यास र सत्यानाश भन्दा केही छ अहिले? त्यसो जाने शिलान्यास गर्ने, 2 महिनामा सत्यानाश गराउने। शिलान्यास र सत्यानाश भन्दा केही पनि कामै भएको छैन, त्यो हामीले देखाएको छैनौँ। सबै हेऱ्यो जनताको मुठ, सब जनता हेऱ्यो भने ओठमुख सुकेर बसेका छन् जनता, उत्किसको दाउरा जस्तो खङ्ग्रङ्ग सुकेर बसेका छ जनता, यहाँ तर्सिएर बसेका छ जनता। अनि कहाँ भयो त विकास? कसले गर्यो त विकास? रोजगारी कतिले पाए, शिक्षा कतिले पाए, स्वास्थ्य कतिले पाए? सबै आफ्ना वरिपरिका मान्छेले तिनले अहिले भोट हाल्ने भनेको। अहिले यसो लाग्ने जति लागेका छन् त्यही वरिपरिबाट जो जसले रस खान पाएछन् तिनी चाहिँ हामी त कट्टर हो कट्टर हो भन्दै लागेका छन् तिनीहरू त उसमा। यति हो, त्योभन्दा बाहिर गएर पाउँदै पाउँदैन त्यो उसमा लाग्ने नि त्यतिले, भोट पाउने नि तिनीले हो। जनताले केही पाएकै छैन, जनताले त्यो अवसर लिन पाएकै छैन। यो कुरा यही हो। फेरि जिताउनु भएर पठाउनु भयो भने संसदबाट उठ्ने कुरा पनि यही हो, चुनाव हारिएछ भने माइतीघर मण्डलबाट उठ्ने कुरा पनि यही हो। तर बाँके 3 नम्बर क्षेत्रको मुद्दा उठ्यो, अब उठ्छ। यहाँको जनताले के गर्ने त्यो जनताले बुझ्ने कुरा हो। तर तपाईँको क्षेत्रबाट जितेर गएको सांसद संसदमा जाने, छेउमा बस्ने, हावा छेक्ने, ताली पड्काउने, बदम पड्काउने, यसो सिग्नेचर गरेर भत्ता खाएर लुसुक्क परेर हिँड्ने सांसद हुँदैन त्यो। मैले रविजीलाई बालनजीलाई पनि यही भनेको थिएँ, मलाई टिकट दिँदै गर्दा सोच्नुहोस् है, विचार गर्नुहोस्। फेरि भोलि आउँदै गर्दा यहाँका पछाडि परेका मान्छेको मुद्दा भोलि उठ्छ फेरि।
यो मुद्दा उठाउने सन्दर्भमा पार्टीले साथ दिनुपर्छ। उहाँले भन्नुभयो पार्टीलाई साथ हुन्छ। यहाँको तल परेको मान्छे, यहाँका गरिब भोका नाङ्गा किसान, यहाँका तल परेका अन्याय अत्याचारमा परेका प्रत्येक मान्छेको न्यायको विषय अब उठ्छ संसदबाट। अब यो कुरा उठ्छ। तपाईँले यसचोटि फेरि पनि अलमल गर्नुभयो, ढलमल गर्नुभयो भने यो समाजलाई न्याय हुनेवाला छैन। स्थानीय तहमा पनि यही हो, भोलि प्रदेशको कुरा पनि यही हो, अहिलेको सङ्घको कुरा पनि यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले एउटा त्यो खाका कोरेको छ, अहिले एउटा त्यो नक्सा कोरेको छ। त्यो नक्साभित्र बसेर हामी एउटा देश निर्माणको एउटा खाका त्यो तयारी गर्दैछौँ। अहिले विकास हुन्छ कि हुँदैन, निकास हुन्छ कि हुँदैन, यो ठाउँ बन्छ कि बन्दैन, बन्छ, गाउँ बन्छ, ठाउँ बन्छ, विकास हुन्छ, निकास हुन्छ, रोजगारीका, शिक्षाका, स्वास्थ्यका कुरा सबै कुरा उठ्दैछ। माथि बैजनाथको चिसापानी आरक्षणमा बसेका आरक्षकको समस्यादेखि लिएर, मानखोला र करेलीका तटबन्धनका कुरादेखि लिएर, तल बोर्डरमा बसेका बोर्डरको समस्यादेखि लिएर, यो 33 किलोमिटर बिचको बाटो पिच गर्ने यसका क्षमता बढाउने कुरादेखि लिएर, यो ठाउँमा रोजगारीका कुरा, औद्योगिक विकास क्षेत्र निर्माण गर्ने कुरा, शिक्षा स्वास्थ्यका कुरा, खेलकुद मैदानका कुरा, सबैका कुरा हुन्छ। बाँकेमा हुने विकास, झापामा हुने विकास बाँकेमा पनि हुन्छ। यो गालामा आउने दारी यो गालामा पनि आउँछ, पिर नमान्नु होला। यो आउँछ एकचोटि दारी, यता दारी आएपछि यता दारी पनि आउँछ, के पिर नमान्नु होला। तर मात्रै के हो भने सबै क्षेत्रबाट जित्दै गर्दा अहिले हामीलाई प्राप्त रिपोर्ट अनुसार हामी बाँके 3 नम्बर क्षेत्रबाट 12,000 बढी भोटले चुनाव जित्दैछौँ। भोलि बिहानै मतदान भएछ भने पनि हामीले त बरु छिटो गरौँ भनेको थियौँ, बरु यो छिटो गरौँ, यिनीहरूले मतदान बरु छिटो भइदिया भए हुन्थ्यो भन्नेमा छौँ अहिले हामी। अहिले यिनीहरू कसले बनाइदियो तल कसले बिहान दाइ बम भेटियो भनेर एकजनाले तल कता खजुरामा बिहान कसले बम राखेको थियो अरे, कोही एउटा आर्मी गएर फाल्यो भने यिनीहरू आत्तिया बम पड्काएर हुन्छ कि गोली पड्काएर हुन्छ कि गाला पड्काएर हुन्छ कि जसरी भए पनि यो चुनाव भाँड्न पाए हुन्थ्यो भन्नेमा छन् उनीहरू। छिटो चुनाव भइदिएको भए कम्तीमा मान्छेले सुखको घाँस ढुक्कले खाएर निदाउन पाउने अवस्था हुन्थ्यो। यो अहिलेको मितिमा पनि हामी 12,000 भोटको आसपासले चुनाव जित्दैछौँ। तर हामीले भन्न खोजेको कुरा के मात्रै हो भने देशमा सबैभन्दा बढी घन्टीलाई कहाँ भोट प्राप्त भएको थियो भनेर कुनै बेला त्यो रेकर्डमा लेख्दै गर्दा बाँकेको 3 नम्बर क्षेत्रबाट सबैभन्दा बढी भोट चाहिँ घन्टीलाई प्राप्त भएको थियो भन्ने त्यो रेकर्ड बनाउनु पर्ने छ क्या। यहाँ त कुरा यसो हो, यो जित्ने कुरा जितिन्छ, यो जनताले चुनाव लडिरहनु भएको छ। हामी यता थाकेर बसेका छौँ, तपाईँ उता अब हान्नुपर्छ भनेर तपाईँ जङ्गिएर बस्नु भएको छ। यहाँ त अहिले घन्टी बजाएर देख्दा सब मान्छे हाँसेका छन्, तपाईँ हाँस्नुभयो भने हाम्रो जित भयो। तपाईँ खुसी हुनुभयो भने अहिले यसो हेऱ्यो भने सबै मान्छे ओठमुख सुकाएर बसेका छन्, मान्छे यसो गएर घन्टी टिरेन्टी पार्दैन हुन्छ हजुर, यसचोटि त फेर्ने हजुर फेर्ने, म 46कै काङ्ग्रेस हो हजुर, म 56बाट एमाले हुँ, तर यसचोटि त फेर्ने हो फेर्ने हो भन्नेमा त्यो सबैलाई परेको छ। यसचोटि त्यो सबैलाई परेको छ। अब कस्तो भएको छ भन्दाखेरि यो काफलको सिजन जस्तै मेरो बारीमा पनि काफल पाकेको छ, तपाईँको बारीमा पनि काफल पाकेको छ। खासमा अहिले हामी चाहिँ यहाँ यो काफल रोप्न उमार्न भन्दा पनि यो फलेको काफल कोहीले झार्देलान् कि भनेर यसो देखबेर गर्न मात्रै हिँडेको अहिले हामी चाहिँ। अब आफ्नो बारीको काफल जोगाउने जिम्मा तपाईँहरू आफै आफैले लिनु पर्यो। अब चुनाव आउँदैछ अब यिनले गर्ने भनेको एउटै हो अन्तिम अस्त्र, पैसा। हजुर पैसा दिम्ला ल यसो गरौँला उसो गरौँला भन्ने बिर्सिएर पनि यो चुनावमा कसैले एक गिलास रक्सी दिएछ भने त्यो जेन्जीको रगत सम्झेर रक्सी मुखमा नहाल्नु होला कसैले पनि। यो चुनावमा म आफू पनि खाँदैन। मलाई कतिपय साथीहरूले यसो भन्नुहुन्छ, पत्रकार साथीहरू, दाइ यो चुनावको बेला चाहिँ रक्सी नखा मासु नखा नभन्नु होला भन्छ। मसँग हिँडेका साथी सब भड्किन्छन् मसँग। ए बाबा बाँस रह्यो भनेर बाँसुरी बजाउने हो, सबै मान्छे रक्सी खाएर ल्याङ फ्याङ भएर बजाएर हिँड्दैन, मेरो कुरा कसले सुन्छ? पहिला समाज जोगाउनु पर्नेछ, पहिला माछा मासु जहाँ रक्सीबाट समाज मुक्त गराउनु पर्नेछ पहिला। यो समाज बनाउने अभियान पनि हो यो। ल ठिकै छ, मासु नै खानु भएछ भने पनि आफ्नै दुःख सुखले खानु होला, तर यो चुनावको नाममा आएको मासु नखानु होला। बजारमा भैँसीको मासु 500 रुपियाँ किलो पर्ला, कुखुराको मासु 500 रुपियाँ किलो पर्ला, तर तपाईँको जिन्दगी त त्यो 500 रुपियाँ भैँसीको मासुभन्दा तपाईँको जिन्दगी सस्तो बनाइदिएको छ नि यिनीहरूले त अहिले बजारमा। भैँसीको मूल्य छ, कुखुराको मूल्य छ, बाख्राको मूल्य यसो ढाड छामी छामी छ, तर तपाईँ हाम्रो त मूल्य छैन बजारमा त। भैँसीको टाउका मूल्य छ, मान्छेको टाउका मूल्य छैन। यो काङ्ग्रेसमा अहिले यसो हेरेको छु यिनको, तपाईँ हाम्रो मूल्य छ भन्ने कुरा चाहिँ यसचोटि हामीले बताउनु पर्ने छ। अहिले यसो सुन्छु म अहिले, ए त्यतापट्टिको दलितको त एमालेको कब्जा छ दलित बस्तीमा त भनेको छ, थारू बस्तीमा माओवादीको कब्जामा छ भनेको छ, मधेसी बस्तीमा काङ्ग्रेसको कब्जा छ भनेको छ। होइन, यो देशको मधेसी, यो देशको थारू, यो देशको दलित, यो देशको उपेक्षामा उत्पीडनमा परेका कोही पनि वर्ग क्षेत्र कोही काङ्ग्रेस एमाले माओवादीको कब्जामा छैन। यहाँको जनता स्वतन्त्र छ।
आफ्नो भोट आफै हाल्न सक्छ भन्ने कुरा प्रमाण पेश गर्ने बेला हो। तपाईँ यहाँ बस्नु भएको छ, तर तपाईँको ठेक्कापट्टा गरिरहेका अगुवा भन्नेहरूले तपाईँको मोलमलाई गरिरहेका छन् बजारमा। हामीले सुनेका छौँ यो कुरा। अहिले बजारको मैले बिहान सिडिओलाई पनि भनेको छु, बजारका कतिवटा होटलबाट कति रुपियाँ हाले, कति रुपियाँको बिटा कसरी बाँडेका छन् भने त्यो सीसीटीभी फुटेज पनि छ। हामी फेरि कुनै बेला परेछ भने सार्वजनिक गरौँला, यिनलाई लाग्यो होला केही नबुझेर लगाएका छन् भन्ने। हामी पनि पत्रकार हौँ, हामीले पनि बुझेका छौँ, हामीले पनि चारतिर क्यामेरा फर्काएर राखेका छौँ, हामीले पनि यिनले कहाँ कहाँ बदमासी गर्दैछन् भन्ने कुरा। जनताको पक्षमा हुने निर्वाचन कुनै पनि तवर र तरिकाबाट भाँड्न खोजिन्छ भने त्यो कुरा जनताले स्वीकार्नु हुँदैन। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले पर्सि निर्वाचन हुँदैछ, फागुनको 21 गते बिहानै उठेर तपाईँहरू सबैजना नुहाई धुवाई गरेर तीर्थव्रत हिँड्ने चाहिँ त्यो दिन मेरो मुख हेरेर होइन, बालेन शाहको मुख हेरेर होइन, रवि लामिछानेको मुख हेरेर होइन, मरेर गएका ती जेन्जीको मुख सम्झेर गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका ती बच्चाको भविष्य सम्झेर भोट हाल्नु होला पर्सि। कसैलाई गाली छैन, कसैलाई नराम्रो छैन। भारतमा गान्धीले भारत स्वतन्त्रताको अभियान चलाउँदै गर्दा श्रीमानले बिहेमा लगाइदिएको मङ्गलसूत्र झिकेर गान्धीको झोलीमा राखिदिएर त्यहाँका महिलाले के भनेका थिए भने, म गुलामको श्रीमती बन्नुभन्दा शहीदको विधवा बन्छु बापुजी, हामीलाई आजादी दिनुहोस् भनेका छन्। आज हामी तपाईँको हातमा झोली थापेका छौँ, आज हामीले हात थापेका छौँ, तपाईँलाई मान्छे बनाउने तयारी गरिरहेका छौँ, तपाईँलाई न्याय दिलाउने तयारी गरिरहेका छौँ। शरीरमा पीडा, मनमा घृणा, शरीरमा त्यो अपमान, यो समाजको घृणा र पीडा सहेर बसेको नेपाली समाजलाई अब एकचोटि मेकअप गर्नुपर्ने बेला भएको छ, हँसाउनु पर्ने बेला भएको छ, उठाउनु पर्ने बेला भएको छ। आमा, तिम्रो पनि सुखको दिन आउँदैछ, एकचोटि घन्टीमा मतदान गर्न सबै मान्छे तयारी हुनुहोला। हामीले केही मागेका छैनौँ, बम हान्न जाउँ भनेका छैनौँ, कसैलाई गोली हान्न जाउँ भनेका छैनौँ, कसैलाई मार्न जाउँ भनेका छैनौँ। भोट कसैलाई न कसैलाई हाल्नुपर्ने छ। फागुनको 21 गते एउटा न एउटा नेताको जन्म हुन्छ। जसरी गर्भबाट प्राणीको जन्म हुन्छ, यो गर्भबाट कसको जन्म हुने त्यो भन्ने कुराको निर्क्योल त्यो भगवानको हातमा छ। बुद्ध जन्माउने कि हिटलर जन्माउने, राम जन्माउने कि रावण जन्माउने, तपाईँ त्यो दुईटा हात जोडेर त्यो प्रार्थना मात्रै गर्न सक्नुहुन्छ कि भगवान मेरो गर्भमा, मेरो कोखमा बुद्ध जस्तो छोरा जन्मियोस्, हिटलर जस्तो नजन्मियोस्, तपाईँ त्यो प्रार्थना गर्न सक्नुहुन्छ। तर तपाईँले माने पनि नमाने पनि, तपाईँले भोट हाले पनि नहाले पनि, डाक्टरले डेट दिइसकेको छ, फागुनको 21 गते एउटा न एउटा नेताको जन्म हुन्छ। मान्छेको जन्म त्यो भगवानको हातमा छ, तर त्यो नेताको जन्म त्यो तपाईँको हातमा छ। फेरि कसलाई जन्माउने पर्सि त्यो तपाईँले डिसाइड गर्नुपर्छ। अब तपाईँले पर्सि तपाईँले तिज माने पनि नमाने पनि, तपाईँले तिज माने पनि नमाने पनि, तपाईँले दसैँ माने पनि नमाने पनि, तपाईँले त्यो दसैँ त आउँछ, तिज त आउँछ, तपाईँले भोट हाले पनि नहाले पनि पर्सि निर्वाचन हुन्छ। एउटा न एउटा निर्वाचन, एउटा न एउटा नेता पर्सि जन्मिन्छ। यसचोटिको निर्वाचन कङ्ग्रेस, एमाले, माओवादी, राजसभाको बिचमा होइन। यसपालिको निर्वाचन राम र रावणको बिचमा हुँदैछ। यसपालिको निर्वाचन कृष्ण र कंसको बिचमा हुँदैछ, मानव र दानवको बिचमा हुँदैछ, भगवान र शैतानको बिचमा हुँदैछ, बुद्ध र हिटलरको बिचमा हुँदैछ, सत्य र असत्यको बिचमा हुँदैछ। भन्नुहोस् तपाईँ कतापट्टि उभिने? अब पर्सि त्यो डिसाइड गर्ने दिन आएको छ, पर्सि त्यो निर्णय गर्ने दिन आएको छ। तपाईँ कसको पक्षमा उभिने, यो देशको पक्षमा उभिने, त्यो पर्सि एउटा सन्देश दिनुपर्ने बेला आएको छ। आज तपाईँहरूले हेर्नु भएको छ, झापा जागेको छ, काठमाडौँ जागेको छ, चितवन पुरै उठेको छ। म आमा दिदीबहिनीहरू देख्दा अझै बढी उत्साहित किन यस कारण हुन्छु कि मैले त्यति बेलाको गान्धीदेखि अहिलेको रवि लामिछानेसम्मको बालनजीको यो अभियानलाई हेरिरहेको छु। मलाई रवि दाई भन्नुहुन्थ्यो, महिला अगाडि लागे भने त्यो अभियान जितियो भनेर जान्नु भन्नुहुन्थ्यो उहाँले। अहिले चितवन 2मा पुरुषभन्दा महिला बेसी हुनुहुन्छ त्यहाँ। अहिले चितवनको 2 नम्बर क्षेत्रमा कसैले रवि लामिछानेलाई गाली गर्यो भने त्यहाँ अरू लड्न जानु पर्दैन, महिलाहरू पटुका कसेर पहिला सुम्ना लड्न जान्छन्। के भनिस् भने पहिला सुम्ना लड्न जान्छ। अहिले झापा जस्तै हामी पनि यो क्षेत्रलाई उठाउन चाहिरहेका छौँ। यो गाउँलाई तपाईँको भिडियोलाई ऊ यहाँ काठमाडौँबाट पत्रकार साथीहरू आइरहनु भएको छ। अस्ति झापामा बालन कि केपी भनेर सोध्ने पत्रकार साथीहरू अहिले यहाँ पनि आइरहनु भएको छ। उहाँहरू देशभरि क्यामेरा लिएर घुमिरहनु भएको छ। अहिले तपाईँको पनि सन्देश रेकर्ड गराएर अहिले यहाँबाट पनि पठाउनुहोस् तपाईँले पनि। यो देश जगाउने बेला हो। झापा जाएको छ पूर्वमा, पश्चिममा महाकाली जागेको छ, माथि डोल्पा जागेको छ, तल बाँके जागेको छ। संसारलाई यो सन्देश बुझाउनु पर्छ। अब पर्सि फागुन 21 मा निर्वाचन हुन्छ। 21 वर्ष होइन, 21 महिना होइन, आजको दिनले ठ्याक्कै 20 दिन 19 दिन मात्रै बाँकी छ। यो 21सम्म तपाईँ साथ दिनुहोस्, त्यसपछिको 21 वर्ष हामी तपाईँको साथमा हुनेछौँ। कहाँ उभिनु पर्ने हो, कसरी उभिनु पर्ने हो, मैले अघि पनि भने, कुनै पनि दिन स्वतन्त्र पार्टीलाई भोट हालेको त्यो मतदाता हुनुको नाताले, समर्थक हुनुको नाताले कुनै पनि दिन तपाईँको क्षेत्रबाट जितेर गएको सांसद भ्रष्टाचारको मुद्दामा पक्राउ पर्दैन। कुनै पनि दिन जाँड खाएर बजारमा खुट्टा बटारेर हिँड्दैन तपाईँको क्षेत्रको सांसद। यिनले रक्सी सेतो खान्छन् कि रातो खान्छन् त्यो पनि थाहा छ हामीलाई, तर तपाईँको क्षेत्रको सांसदले रक्सी खाँदैन, त्यो बदमासी गर्दैन, त्यो घुस खाँदैन। तपाईँले घन्टीको पक्षमा उभिए बापत कुनै पनि दिन यो बजारमा शिर झुकाएर हिँड्नु पर्दैन। तपाईँले यसचोटि यो सत्यको पक्षमा उभिनै पर्छ, तपाईँ यो जनताको पक्षमा उभिनै पर्छ। तपाईँले एउटा हातमा फुलको थुङ्गा, अर्को हातमा इट्टा र ढुङ्गा बोकेर आउनुहोस्। राम्रो गर्दै गर्दा फुलको थुङ्गा चढाउनुहोस्, गलत गर्दै गर्दा इट्टा र ढुङ्गाले चढाउनुहोस्, हामीलाई त्यो कुरा स्वीकार्य छ। एउटा हातमा फुलको माला, अर्को हातमा जुत्ताको माला लिएर आउनुहोस्। राम्रो गर्दै गर्दा यही चोकबाट पर्सि माला लगाएर पठाउनुहोस्। बदमासी गर्दै गर्दा यो चोकमा राखेर चार पाटा मोडेर जुत्ताको माला लगाएर तपाईँ यहाँबाट लखेटेर पठाउनुहोस्, त्यो स्वीकार्य छ मलाई। तपाईँ उभिन्न भन्न पाउनु हुँदैन। एउटा हातमा विजयको अबिर, अर्को हातमा विरोधको कालो मोसो लिएर आउनुहोस्। बदमासी गर्दै गर्दा कालो मोसो लगाएर निस्किन तयार छौँ, राम्रो गर्दै गर्दा अबिर लाउन तयार छौँ, तर आमा तपाईँ उभिन्न भन्न पाउनुहुन्न। अहिले यो परीक्षा दिन मौका दिनुहोस्। अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। अपमानको सिंहासनभन्दा सम्मानको सुली चढ्न तयार भएर आएको मान्छे हो हामी। यो न्याय हुन्छ, यो गाउँलाई न्याय हुन्छ, यो ठाउँलाई न्याय हुन्छ, यो बस्तीलाई न्याय हुन्छ, यो परिस्थितिलाई न्याय हुँदैछ। यो देशलाई न्याय गर्नुपर्ने बेला भएको छ। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु, हृदयदेखि नै आभार टक्राउन चाहन्छु। पर्सि फागुनको 21 गते देशले जुनी फेर्दैछ। शास्त्र मान्नेहरू भन्छन् 84 पूजा गर्यो भने जुनी फेरिन्छ भनेर। नेपालको सामाजिक आन्दोलन यो 82 सालमा 84 वर्ष प्रवेश गरेको छ। फागुन 21 गते मतदान गर्नुहोस् र जुनी फेर्ने यो महाअभियानमा हातेमालो गर्नमा हामी सबैलाई हार्दिक अपिल गर्न चाहन्छौँ। यो चुनाव हामी त एउटा प्रतिनिधि मात्र हौँ, हामी त उभिएका मात्रै हौँ। तपाईँको समस्या जति सक्दो छिटो एम्बुलेन्सको ड्राइभर जस्तो कुदाएर काठमाडौँ लिएर जानुपर्नेछ। यो गाउँबाट तपाईँले लड्नुपर्नेछ, तपाईँले भिड्नुपर्नेछ, सबै कुराको त्यो निगरानी तपाईँहरूले गर्नुपर्नेछ। सबैको घरमा आउन भ्याइएन छ भने पनि माफ गर्नुहोला, समय थोरै छ, सबैतिर दौडिनु पर्नेछ। सबै खालका बस्तीहरू त्यो सबै खालको परिस्थिति मिलेर बनेको यो समाज छ, सबैलाई भेटघाट गर्नुपर्नेछ। आज हामीले तपाईँको मनमा एउटा दियो बालिदिएका छौँ। यो दियो तपाईँले संसारभरि बाल्दै जानुहोला, सबैको घर घरमा दियो बाल्नुहोला। तपाईँको पनि हाँस्ने दिन आउँदैछ, हुक्क भएर बसेका जनता ढुक्क भएर निदाउने दिन आउँदैछ। तिम्रो पनि हाँस्ने दिन आउँदैछ, तिम्रो पनि बाँच्ने दिन आउँदैछ। सबैको लागि मरेको हामी, तिम्रो पनि नाच्ने दिन आउँदैछ। आमा, हिजो काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब तिम्रो छोरा आउँदैछ। यो देश बन्दैछ, यो देशको एउटा सपना बनाउँदैछौँ। भोलि हुर्किँदै गरेका छोराछोरीको जिम्मा र यो बुढेसकालका आमा बाउहरूलाई ढुक्कले खाएर सुखले निदाउन सक्ने त्यो समाज निर्माण गर्नुपर्नेछ। महाअभियानमा साथ दिनुभयो। यो बालेनजीको सन्देश हो, यो रविजीको सन्देश हो। ती मरेर गएका जेनजीले बानेश्वरमा नेपालको झन्डा ओढेर मर्दै गर्दा दिएको अन्तिम सन्देश यही हो, कम्तीमा देशले सुखको सास फेर्न पाउन्। यति दुईटा कुरा तपाईँको बिचमा राख्न चाहन्छु। यो कार्यक्रमको लागि अहोरात्र यहाँ ठुलो टिम, एउटा ठुलो जमात यहाँ खटेको छ। क्षेत्रीय सभापतिज्यूहरू, हाम्रो पालिकाका सभापतिज्यूहरू, हाम्रो वडाका सभापतिज्यूहरू, विभिन्न प्रचार प्रसार विभागमा बस्नुभएका साथीहरू, जिल्ला कमिटीका साथीहरू, सबै साथीहरू लाग्नु भएको छ। कलाकार, पत्रकार, अगुवा, अभियन्ताहरू सबै लाग्नु भएको छ। तपाईँहरू सबैजना 4 गतेबाट झन्डा बाँधेर, माइक बाँधेर गाउँभरि उठ्नुपर्नेछ। यो चुनाव जनताले लड्नुपर्नेछ, तपाईँ सबैले लड्नुपर्नेछ। मिल्छ भने घन्टी बजाउँदै आउनुहोस्, झन्डा ओढेर आउनुहोस्, देशको झन्डा, पार्टीको झन्डा त्यो एकचोटि उठाएर आउनुहोस्। यदि मिल्दैन भने हामीले भनेको चुपचाप घन्टी छाप यही भनेको चुप्प लागेर बस्नुहोस्, परेको ठाउँमा भित्र जाँदै गर्दा त्यो मतपत्र हेर्दै गर्दा त्यहाँ घन्टीको फोटो मात्र होइन, मरेर गएका जेन्जीको अनुहार सम्झेर एकचोटि सत्यको पक्षमा मतदान गर्न हामी तपाईँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छौँ, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। यो हाँस्ने दिन आउँदैछ, सुखको दिन आउँदैछ, त्यो ढुक्कको दिन आउँदैछ। यो महाअभियानमा साथ दिनुभयो, तपाईँलाई नजिकबाट हेर्न पाइयो, टन्न खाए जस्तो भएको छ, मन अगाए जस्तो भएको छ, तर मनमा एउटा सपनाले सुत्न दिएको छैन हामीलाई, निदाउन दिएको छैन हामीलाई, रुक्न दिएको छैन हामीलाई। यो बोल्दै जाँदा भन्दै जाँदा हामीले बोलेको केही वचनले तपाईँको मन पिरो भएको छ भने तिम्रो पाउ छोएर माफी माग्न चाहन्छु, तर सत्यको वचन तिखो हुन्छ, सत्यको वचन तितो हुन्छ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रम आयोजना गर्न यो अहोरात्र खट्ने हाम्रो प्रचारका संयोजक र विशेष गरी हाम्रो नवीनजीहरूको यो टिमलाई, यी सबै युवा साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। कुनै सल्लाह सुझावहरू भए दिनुहोला। यही गाउँबाट, यो ठाउँबाट एउटा प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि भएको नाताले तपाईँको क्षेत्रबाट गएर जितेर गएको सांसद कुनै कमजोर सांसद हुँदैन। देशको शिर उच्च राख्ने, तपाईँको झिकेको सुरलाई ठाडो बनाउने यो महाअभियान।